आज मिति 2082 साल चैत्र महिनाको 23 गते सोमबार, तदनुसार अप्रिल 6 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल चैत्र महिनाको 23 गते सोमबार, तदनुसार अप्रिल 6 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो खास कुनै पनि पर्व परेको छैन। शुभ साइद भने रुद्री जुरेको छ आज, रौद्र नामको संवत्सर चलिरहेको छ, रवि उत्तरमा छन्, वसन्त ऋतु हो, चैत्र महिना चलिरहेको छ, वैशाख कृष्ण पक्ष चतुर्थी तिथि रहेको छ 16 घडी 40 पलाको, जो दिनको 12 बजेर 31 मिनटसम्म रहनेछ र तत्पश्चात पञ्चमी तिथि प्रारम्भ हुनेछ। सोमबार हो, अनुराधा नक्षत्र रहेको छ 49 घडी 2 पलाको, जो रातको 1 बजेर 28 मिनटसम्म रहनेछ। योगको कुरा गर्दा सिद्धयोग रहेको छ 21 घडी 15 पलाको, जो दिनको 2 बजेर 21 मिनटसम्म रहनेछ र तत्पश्चात भने व्यतिपात योग प्रारम्भ हुनेछ। त्यस्तै बालवकरण रहेको छ दिनको 12 बजेर 31 मिनटसम्म र तत्पश्चात कौलवकरण प्रारम्भ हुनेछ। सूर्य मीन राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 51 मिनटदेखि 7 बजेर 25 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै 7 बजेर 25 मिनटदेखि 8 बजेर 59 मिनटसम्म काल बेलाको समय रहनेछ भने 8 बजेर 59 मिनटदेखि 10 बजेर 33 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 10 बजेर 33 मिनटदेखि दिनको 12 बजेर 7 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 12 बजेर 7 मिनटदेखि 1 बजेर 41 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 1 बजेर 41 मिनटदेखि दिनको 3 बजेर 15 मिनटसम्म चर बेलाको समय रहनेछ भने 3 बजेर 15 मिनटदेखि 4 बजेर 49 मिनटसम्म लाभ बेलाको समय रहनेछ र दिनको 4 बजेर 49 मिनटदेखि साँझको 6 बजेर 23 मिनटसम्म अमृत बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास बढ्दै जाने खालको योग परिरहेको छ। रोकिएका कामहरू बिस्तारै अगाडि बढ्ने खालको योग पनि रहेको छ आज र साहसले नयाँ अवसरहरू लिएर आउने सङ्केत देखिएको छ। आर्थिक पक्षमा सन्तुलन कायम नै रहनेछ र परिवारबाट साथ र हौसला प्राप्त हुने खालको योग परिरहेको छ। स्वास्थ्यमा भने ध्यान दिनु यहाँको लागि आज उत्तम हुनेछ। स्वास्थ्यलाई लिएर कुनै पनि प्रकारको जोखिम नलिनु नै आज उत्तम हुनेछ। दिनको अन्त्य भने सुखद अनुभूतिसँग बित्नेछ तपाईँको। आशावादी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन धैर्य र संयमले सफलता दिलाउने दिन हो आज। तसर्थ धीर भएर संयमताका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। पुराना योजनाहरूलाई पुनः सक्रिय बनाउन सक्नुहुनेछ आज र काममा निरन्तरता राख्दा राम्रै लाभ मिल्ने खालको योग परिरहेको छ। आर्थिक निर्णय भने सोचविचार गरेर मात्रै गर्नु उत्तम हुनेछ। मित्रजनहरूसँग सम्बन्ध अझ प्रगाढ बनेर जानेछ भने मनमा शान्ति र स्थिरता पनि रहने खालको योग परिरहेको छ। साँझतिर भने सानो खुसीले तपाईँको मन प्रसन्न बन्ने खालको योग परिरहेको छ। निर्णय गर्दा भने संयमित र सन्तुलित विचारद्वारा निर्णय लिनु आज उत्तम हुनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोचले तपाईँलाई अघि बढ्न आज मद्दत र प्रेरणा प्रदान गर्नेछ। काममा चपलता र दक्षता आज देखिने खालको योग परिरहेको छ र छोटो यात्राको पनि योग बनेको छ आज। आर्थिक लाभको सम्भावना राम्रै रहनेछ र परिवारसँग रमाइलो समय बित्ने खालको योग परिरहेको छ भने मनमा उत्साह र उमङ्ग पनि बढेर जाने खालको सम्भावना देखिएको छ। दिनभर सकारात्मक ऊर्जा तपाईँको साथमा रहनेछ आज। तसर्थ आज महत्त्वपूर्ण काम तपाईँबाट सम्पन्न हुने योग परिरहेको छ। साहसका साथमा अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक सन्तुलन राख्न आज आवश्यक हुन सक्छ। अर्थात् आफ्ना भावनामा बहकिनुबाट आज जोगिनु नै तपाईँको लागि उत्तम हुनेछ र काममा ध्यान केन्द्रित गर्न पनि मुस्किल पर्न सक्छ। काममा ध्यान केन्द्रित गर्नुहोला र पुरानो समस्या भने समाधान हुने सङ्केत देखिएको छ। आर्थिक पक्ष मध्यम र स्थिर नै रहनेछ। आफन्तसँगको सम्बन्ध पनि केही सुधार हुने सम्भावना रहेको छ भने स्वास्थ्यमा भने आराम र विश्रामको आवश्यकता तपाईँलाई पर्न सक्छ। दिनको अन्त्य भने सामान्य सन्तोषजनक नै रहने आशा गर्न सकिन्छ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्। अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ कर्कट राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मबल र नेतृत्व क्षमता प्रकट हुने खालको योग परिरहेको छ। नयाँ अवसरलाई सम्हाल्न तयार रहनुहोला। केही नयाँ अवसरहरू तपाईँको ढोका ढकढक्याउनेछन् आज। काममा प्रशंसा प्राप्त हुने सम्भावना पनि देखिएको छ र आर्थिक उन्नति हुने सङ्केत पनि परेको छ आज। र साथीहरूसँग सहयोग पनि मिल्नेछ। तसर्थ साथीभाइहरूसँग सहयोग लिएर अगाडि बढ्दा आज राम्रै फाइदा लिन सक्नुहुनेछ। स्वास्थ्य राम्रै रहनेछ। साँझमा खुसीको समाचार पनि आज प्राप्त हुने खालको योग परिरहेको छ। समयको पदचापलाई बुझ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन व्यवस्थित कामले राम्रो परिणाम प्रदान गर्नेछ आज तपाईँलाई र धैर्यपूर्वक निर्णय लिन भने आवश्यक हुन सक्छ, अर्थात् निर्णयमा कुनै पनि प्रकारको हतार नगर्नुहोला र कार्यक्षेत्रमा भने केही प्रगतिका सम्भावनाहरू देखिएका छन्। आर्थिक स्थिति सन्तुलित नै रहनेछ र परिवारजनसँग समझदारी पनि बढेर जाने खालको योग परिरहेको छ। मनमा हल्का चिन्ता भने उत्पन्न हुन सक्छ। मनलाई शान्त गर्ने प्रयास गर्नुहोला र दिनको अन्त्य भने केही अशान्त वातावरण सृजना हुन सक्छ, तसर्थ जति सक्दो आफूलाई शान्त गर्ने प्रयास गर्नुहोला। कन्या राशिका जातकहरू आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने मानवहरूका लागि आजको दिन सम्बन्ध सुधार गर्ने आज उत्तम दिन हो तपाईँको लागि। नयाँ अवसरलाई ग्रहण गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ। काममा सहयोग र समर्थन पनि मिल्ने खालको योग परिरहेको छ। आर्थिक लाभका सङ्केतहरू देखिनेछन् र सृजनात्मक सोचले आज तपाईँलाई उचाइमा पुर्याउनेछ। स्वास्थ्य भने सामान्य रहनेछ आज र साँझतिर केही खुसीका पलहरू पनि तपाईँलाई मिल्नेछन्। सल्लाह सुझाव लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
तुषाराद्रिसङ्काशगौरं गभीरं।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन गहिरो सोचले तपाईँको निर्णयलाई अझ बलियो र मजबुत बनाउनेछ। काममा दृढता देखाउँदा सफलता मिल्ने खालकै योग परिरहेको छ भने आर्थिक पक्षमा सुधारका सङ्केतहरू पनि देखिनेछन्। पुराना कामहरू आज पूर्ण हुने सङ्केत देखिएको छ। तसर्थ पुरानो कामहरूलाई पूर्णता दिन चाहनुहुन्छ भने आज फेरि त्यसलाई अगाडि बढाउन सक्नुहुनेछ। परिवारसँग निकटता बढ्ने खालको योग परिरहेको छ। मनमा आत्मविश्वास पनि बढ्नेछ। आज दिनको अन्त्य भने सन्तोषजनक नै रहने देखिएको छ। आफू आफैलाई विश्वास गर्न सक्नुभयो भने अर्थात् आत्मविश्वासलाई कायम राख्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
प्रचण्डं प्रकृष्टं प्रगल्भं।
त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साह र जोसले आजको दिनलाई अत्यन्तै रमाइलो बनाउनेछ। नयाँ योजना सफल हुने सम्भावना पनि प्रबल देखिएको छ। आज काममा प्रगति स्पष्ट रूपमा देखिनेछ तपाईँको र आर्थिक लाभका अवसरहरू पनि प्राप्त हुने खालको योग परिरहेको छ। साथीहरूसँग रमाइलो समय बित्नेछ भने स्वास्थ्यमा ऊर्जा भरपुर रहने खालको योग परिरहेको छ। आफ्ना कमजोरीहरूलाई सुधार गरेर, स्वीकार गरेर, साना साना गल्ती कमजोरीहरूलाई पनि सुधार गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रो रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन मेहनतले राम्रो परिणाम प्रदान गर्नेछ तपाईँलाई। तर आज सदाभन्दा अलि बढी नै मेहनत भने गर्नुपर्ने हुनसक्छ। धैर्यपूर्वक अगाडि बढ्दा सफलता मिल्ने खालकै योग परिरहेको छ र काममा जिम्मेवारी बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आर्थिक पक्ष भने स्थिर नै रहन सक्छ र परिवारबाट सहयोग प्राप्त हुनेछ आज तपाईँलाई। मनमा सन्तुलन कायम राख्न भने चुनौतीको विषय बन्न सक्छ। अर्थात् आफ्नो भावना, विचार र व्यवहारलाई भने सन्तुलित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
जरा जन्म दुःखौघतात्।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन नयाँ सोच र विचारले प्रगति दिलाउनेछ आज तपाईँलाई। काममा सृजनात्मक पक्ष अत्यन्तै उजागर भएर जाने सम्भावना देखिएको छ भने आर्थिक पक्षमा पनि सुधार आउने सङ्केत देखिएको छ। साथीभाइहरूसँग आज सहयोगी भावना बढ्नेछ, अर्थात् मित्रता अझै प्रगाढ बनेर जाने खालको योग परिरहेको छ। परिवारमा खुसीको वातावरण छाउने योग पनि रहेको छ आज र स्वास्थ्य राम्रै रहने सम्भावना देखिएको छ। व्यापार बिजनेसको क्षेत्रबाट आज यहाँले राम्रै लाभ लिन पनि सक्नुहुनेछ र पार्टनरसिपबाट पनि राम्रै उन्नति आज हुने सम्भावना रहेको छ। आफ्ना भावना र विचारहरूलाई भने केही परिमार्जित गर्नुपर्ने हुनसक्छ। अर्थात् आफ्ना विचारलाई, आफ्नो व्यवहारलाई थोरै परिमार्जित गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
तुषाराद्रिसङ्काशगौरं गभीरम्।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन आत्मविश्वासले नयाँ दिशा तपाईलाई प्रदान गर्ने योग परिरहेको छ। काममा सफलता प्राप्त हुने सङ्केत पनि देखिएको छ भने आर्थिक लाभका सम्भावनाहरू पनि आज प्रबल रहेका छन्। परिवारजनसँग तपाईँको सम्बन्ध अझ मधुर र प्रगाढ बनेर जानेछ भने मनमा शान्ति र सन्तुलन पनि कायम रहने खालको योग परिरहेको छ। स्वास्थ्यमा सुधार देखिनेछ आजबाट। दिनको अन्त्य केही खुसीको समाचारले बित्नेछ तपाईँको र सकारात्मक सोच राखेर अगाडि बढ्न सक्दा आजको दिन समग्रमा राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।